मात्रै बनाउने, अर्को चाहिँ गु बनाउने फरक।
अनि टक्कसँगले आज यहाँ बाजेले अनि बोजूले पनि यहाँनिर यहाँ दाल पिसेको तिम्रो भएन, यस्तो दाल पनि हुन्छ, मसिनो पिस्नुपर्छ।
यो नखाँदा तिमीहरू त।
कसरी बाजेले कसरी पट्यायो हाम्रो टेकिने बाजेलाई यार, यो बुच्ची बोजूलाई।
हल्ला नगर तिमी।
यस्तो बाक्लो मोटो हुन्छ दाल,
खाने मान्छेलाई मोटो नै पातलो पाकेपछि के को मसिनो।
मसिनो हुन्छ, कुकरमा डढ्दैन
डढ्दैन र त भन्दैछु त।
बुढाबुढी जस्तो के अनि दाँत भएको के काम
दाँत। अनि आम्मा छेरपट्टि पो चल्छ, पिस्ने आएन छ।
हुँदैन भन्नु तिमी चाहिँ हल्ला नगर।
बनाउँछु भन्छ, खलक जान्छ होला जस्तो लाग्यो।
यो दाल पिस्ने मान्छे चाहिँ उहाँ हो। हेलो साथीहरू, आज चाहिँ एकदम पानी परेर वेदर पनि एकदम क्लिन अनि फाइन अनि सफा भएको छ। अनि म चाहिँ टक्कसँग जाँदैछु उखुबारी हेर्न। उखुमा चाहिँ पुरै आज हाम्रो पानी परेर लड्न आँटेको, लड्यो होला भनेर म पुरै उखु हेर्न जाँदैछु। अनि धान पनि गोड्ने बेला भइसक्यो यस्तो छ टक्कसँगले। अनि यहाँनिर ल साथीहरू, म चाहिँ टक्कसँग आज चाहिँ पानी परेर घरमै बसेको भयो, काम पनि चलिरहेको छैन, बर्खा लागेको छ। काम सामान्य सामान्य कामहरू थियो थोरै, दुई चार ठाउँ कामहरू पनि पानी परेर रोकिरहेछ। कुनै आउटसाइडमा छ, कुनै इनसाइडमा छ कामहरू छ। अनि टक्क आजको वेदरहरू त्यस्तो छ। अनि टक्कसँगले हाम्रो बुवाले चाहिँ एकदम मिहिनेत गर्नुहुन्छ। यो धानहरू यस्तो छ, पट्टाएर ठुलो ठुलो भएको हुन्छ। अनि टक्कसँगले उखुहरू तपाईँहरूलाई म उखुहरू पनि डेन्जर डेन्जर देखाइदिन्छु। हाम्रो बुवाको मेहनत होइन, हाम्रो बुवाको मेहनत म चाहिँ खासै सघाउँदिनँ। त्यो उखुहरू काटेर बेच्ने बेला मात्रै अब बिजी हुन्छ, धेरै भारी हुन्छ, अनि त्यति बेला मात्रै म सघाउँछु, अरू बेला म सघाउँदिनँ, आफै गर्नुहुन्छ। टक्कसँगले यस्तो छ गार्डन शून्य साथीहरू। साथीहरू अब यस्तो छ है, पुरै आजको धानबारीको वेदरहरू चाहिँ यस्तो छ। अनि टक्कसँगले उखुहरू पनि यस्तो छ साथीहरू। टक्क आज चाहिँ यो उखुहरूको यस्तो छ, यो चाहिँ उयो जस्तो देखिन्छ, त्यो ढोर जस्तो देखिन्छ, तर यो चाहिँ सेतोवाला उखु भन्छ। अनि यो यस्तो उखु टक्कसँगले एकदम भरपूर्ण उखु छ। यो चाहिँ अस्ति चैतमा बेचेर अनि फेरि मसिनो थियो, अनि त्यसलाई फेरि मल हालेर ठुलो ठुलो मल हालेर अनि भिजाएर हप्ता 10 दिन, हप्ता 10 दिन पछि, 10 दिन 15 दिन पछि भिजाएपछि चाहिँ यो टक्कसँग बढेर यत्रो भइसकेको हो। अब यसलाई भदौसम्ममा धेरै न दसैँ खर्च सेल गरिसक्नुपर्ने हुन्छ। यो चाहिँ यहाँनिरको चाहिँ अस्ति नै निकालेर बेचेको 10-15 मुठा जति, अझै पनि यहाँ पनि लामो लामो भइसकिसकेको छ। अनि यतातिरको चाहिँ बेचेको छैन, यत्तिकै छ। यो चाहिँ उखु साथीहरू, यो वाला उखु चाहिँ रस पनि अत्याधिक हुन्छ, कमलो पनि हुन्छ, एकदम दामी हुन्छ अनि मिठो पनि हुन्छ। अनि यो क्याङवारा जुसवाला उखु हो, क्याङवारा उखु जुसवाला भन्छ यसलाई चाहिँ, यो उखुलाई चाहिँ टक्कसँग। अनि यो सेतो उखु यो यस्तो छ, बोट डेन्जर डेन्जर छ सुई। अनि यहाँ तलबाट हेर्दाको यस्तो देखिन्छ, उखुको पुरै लाइनहरू चाहिँ यस्तो देखिन्छ, सुई यस्तो देखिन्छ, यस्तो देखिन्छ सुई होइन, एकदम दामी। आज पानीले भिजेर दामी पनि बनाइदिएको छ। अनि यस्तो देखिन्छ यो मुनिबाटको यस्तो छ, यसरी लाइन लाइनमा रोप्नुपर्छ। अनि यताको घराको चाहिँ निकालेको छैन, निकै बाक्लो छ यताको चाहिँ, यस्तो देखिन्छ साथीहरू। अब तपाईँहरूलाई यताको पनि देखाइदिन्छु सुइँ, यताको पनि यस्तो छ साथीहरू, उखु डेन्जर दामी दामी छ साथीहरू, यसरी देखिन्छ। अब म साथीहरू यहाँ चाहिँ पुरै सेतोवाला उखुको झ्याङ नै रहेछ, एक झ्याङ 2 3 4 5 झ्याङ नै सेतै सेतो रहेछ टक्कसँगले। यो चाहिँ यस्तो छ साथीहरू। अब म तपाईँहरूलाई अर्को ठाउँ त्यो घरकै उखु, ढोडिया उखु पनि भन्छन् होइन, त्यो उखु पनि भन्छन्। आमामा यो पनि उखुकै बोटो यार, यो पनि उखुकै बोटै साथीहरू, यी उखुकै बोटो, यी यहाँ हातले ठ्याक्कै एक मुठीको भएको छ, यो पनि उखुकै बोटो, यी यस्तो छ साथीहरू।
त्यो म अर्कै ढोडिया उखु म तपाईँलाई म देखाउन जाँदैछु है साथीहरू। यहाँ चाहिँ छ ढोडिया उखु, यो चाहिँ एकदम घरकै बिउको हो यो चाहिँ हैन। यो त ढोडिया उखु, यो चाहिँ जुस खानालाई होइन, यो चाहिँ घरमै खानालाई बनाएको, तर पनि अत्याधिक ठुल्ठुलो हुँदो रहेछ। यस्तो छ यसको बोट, ढोडिया उखु रातो छ। यो चाहिँ यतिखेर खाँदा चाहिँ ठिकै हुन्छ, छिप्पिएको हुँदैन, ठिकाको हुन्छ। मङ्सिर पुससम्ममा चाहिँ पुरै छिप्पिएर पनि डाक्ला चढेर पुरै भित्र ढोड बसिसकेको हुन्छ। अनि यसको नामै ढोडिया उखु हो। अनि यहाँनिर चाहिँ सेतोवाला उखु फेरि नयाँ बुवाले रोपिदिनु भएछ। यो अस्ति चैतमा रोपेको उखु ढिलो बढ्छ क्या, चैतमा रोपेको बल्ल यत्रो हुँदैछ। अनि ठुलो भइसकेपछि चाहिँ एक महिना दुई महिनापछि काट्दै निकाल्दै बेच्दै काट्दै निकाल्दै बेच्दै एकदम रोटेसनमा चल्छ। तपाईँहरू पनि उखु खेती गर्नुहोस्, आनन्द लिनुहोस्। धान गहुँ मकै भन्दा चाहिँ एकदम पर्फेक्ट छ, बेनिफिट छ, एकदम आनन्द छ, एकदम नाफा पनि छ साथीहरू। ल है साथीहरू, म चाहिँ बाख्रा लुकाउन जाँदैछु टक्कसँग। अहिले चाहिँ बेलुकाको 6, 6:30 भइसकिसक्यो। बाख्राहरू पे पे गर्न थालिसके टक्कसँग। ओ किन कराउँछ है काले हप्सी नेग्रो? यो चाहिँ सुन्दरी हो। टक्कसँग यिनीहरू यो बाख्राहरू लुकाउनु पर्ने हुन्छ। मेरो चाहिँ काम सबैभन्दा पहिला यही बदमास चाहिँ यसरी लुकाउँछु म। सुइँ यो लुकाउनु पर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। आइज। यहाँ पनि घाँस रहेछ, यहाँ पनि घाँस छ, घाँस खाँदैछ टक्कसँग। फेरि यसको पालो आयो, बाख्राको पालो आयो। आमामा, यिनीहरूले घाँस किन नखाएको यत्रो घाँस? तिमीहरू मातेकै हो तिमीहरू? आमामा मातेकै है यिनीहरू। यस्तो अगायो त बाफ्रे, यस्तो अगायो, यस्तो अगायो, यस्तो अगायो। तेरो ठाउँ यहाँ छ, यहाँ छ, कहाँ छ तेरो ठाउँ? यहाँ छ यसको ठाउँ, यहाँ छ यसको ठाउँ। यसको डोरी चाहिँ के भएछ हौ? तँ घाँस भेट्छस्? भेट्दिनस्। यसको डोरी, यसका डोरी क्या हुआ है? यसको डोरी यस्तो भयो। बाख्राको डोरी चाहिँ यस्तो भएको छ, यस्तो भएको छ टक्कसँगले। अझै पनि यो छोटो हुन्छ क्या हो? यसको यो भयो, यहाँ यो पठेको यो सानोको, अनि यो कालीको यहाँ। तिमीहरू यही घाँस खाऊ, यही घाँस खाऊ आज, यही हुन्छ। अनि यो खोलिदिनु पर्ने हुन्छ, अनि यो हुन्छ। टक्कसँग म लागेको तिमीहरू पक, तिमीहरू नआऊ। यिनीहरू जसले म यिनीहरूलाई दाना साना दिने गर्छु, अनि यिनीहरूले मलाई पछ्याइरहेछन् क्या, टेन्सन लाएर पछ्याइरहेछन् टक्कसँगले। यिनीहरूको पनि बास बस्ने बेला भइसकेको छ टक्कसँगले। यो बाख्राहरू चाहिँ किन कराएको? ओ तिमीहरू यत्रो भुँडी फुट्न आँटिसकेको छौ। अब बाख्राहरूलाई यो दिनुपर्ने हुन्छ टक्कसँगले, यस्तो तोरी हालेर, अनि यो मकैसँग यस्तो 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 मलेर दिनुपर्ने हुन्छ टक्कसँग। ए यता आइज, आइज ल, आइज आइज आइज। अब यता दिनुपर्ने हुन्छ यिनीहरूको चाहिँ टक्कसँगले। मेरो यहाँ बस्ने ठाउँ पनि छ, यहाँनिर बस्ने हो टक्कसँगले। यिनीहरूलाई यसरी दिने हो यिनीहरूलाई, अनि यसरी खुवाउने हो यिनीहरूलाई, यसरी खान्छ, मजाले खा, छिट्टो छिट्टो खा सन। अनि एक महिनामै धेरै होइन, 6-7 केजीको चाहिँ हुनुपर्छ है सुन्दरी। यो 2.5 महिनाको पाठी हो। यो काली हो हप्सी, यो लास्ट बढ्दैन, यो मिठासे छ, यो थोरै खान्छ, मिठो मिठो मात्रै खान्छ। 1.5 वर्ष हुन लाग्यो, यत्रो छ।
यो चाहिँ भ्लग बनाउने भ्लग।
यो हाम्रो सिनाङ्गे बाजे हो, पुरा आज दनक दिएको दिएछ, मकैको दनक।
यो चाहिँ अर्को चाहिँ यो चाहिँ भिडियो मात्रै बनाउने, अर्को चाहिँ गु बनाउने फरक
अनि टक्कसँगले आज यहाँ बाजेले अनि यहाँ बोजूले पनि यहाँनिर
नखाँदा नि मेरो त।
दाल पिसेको तिम्रो भएन, यस्तो दाल पनि हुन्छ, मसिनो पिस्नुपर्छ।
कसरी बाजेले कसरी पट्यायो हाम्रो टेकेन्द्र बाजेलाई यार, यो बुच्ची बोजूलाई। यस्तो बाक्लो मोटो हुन्छ दाल,
खाने मान्छेलाई पुग्छ, पातलो पाकेपछि के को मसिनो डढ्दैन र त भन्दैछु।
मसिनो हुन्छ। कुकरमा डढ्दैन दाँत, अनि आम्मामा छेरपट्टि पो चल्छ, पिस्ने आएन छ है।
कन्जुसी मान्छे फलाम जान्छ होला जस्तो लाग्यो।
यो दाल पिस्ने मान्छे चाहिँ उहाँ हो, उहाँ हो। दाल यस्तो पिसेपछि अनि कहाँ हुन्छ नि।
पायो है सोक्का।